सम्बन्धी जीके प्रश्नहरू लिएर आएको छु। यसको डिफिकल्टी लेभल चाहिँ हाई छ है। अब सुरु गरौँ। प्रथम प्रश्न रहेको छ, सूर्यमा पाइने मुख्य तत्त्वहरूमा हाइड्रोजन कति प्रतिशत र हिलियम कति प्रतिशत रहेको छ? अप्सनमा 50-50%, 70 र 30%, 70 र 28, 28 र 70%। यसको सही उत्तर रहेको छ 70 र 28%। हाइड्रोजन 70% रहेको छ भने हिलियम 28% रहेको छ। अब 2 नम्बर प्रश्नमा तलका भनाइमध्ये कुन कुन ठिक छन्? कमा छ चन्द्रमाको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई उम्रा भनिन्छ भने खमा छ सूर्यको सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ। अप्सनमा छ क मात्र ठिक, बीमा छ ख मात्र ठिक, सीमा छ क र ख दुवै ठिक, डीमा छ क र ख दुवै बेठिक। यसको सही उत्तर रहेको छ ख मात्र ठिक, अप्सन बी नम्बरको मात्र ठिक रहेको छ। त्यसपछि 3 नम्बर प्रश्नमा रहेको छ तलका मध्ये कुन कुन ठिक छन्? कमा छ पृथ्वीको जुम्ल्या ग्रह बुध हो, खमा छ मङ्गल ग्रहलाई रातो ग्रह उपनामले समेत चिनिन्छ र घमा छ शुक्र ग्रह सूर्यास्तपछि पूर्वमा र सूर्योदयभन्दा अगाडि पश्चिममा देखिन्छ। अप्सनमा छ क मात्र ठिक, ख मात्र ठिक, ग मात्र ठिक, सबै ठिक। यसको सही उत्तर रहेको छ ख मात्र ठिक, अप्सन बीमा रहेको मात्रै मिलेको छ है। त्यसपछि 4 नम्बर प्रश्नमा रहेको छ तलका मध्ये कुन कुन ठिक छन्? सबैभन्दा पुरानो सम्वत कालीगत सम्वत हो। खमा छ सबैभन्दा लामो दिन 21 जुन हो। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। अप्सनमा छ क मात्र ठिक, ख मात्र ठिक, ग मात्र ठिक, सबै ठिक। यसको सही उत्तर रहेको छ अप्सन डी सबै ठिक। 5 नम्बर प्रश्नमा रहेको छ तलका मध्ये कुन कुन ठिक छन्? सबैभन्दा छोटो दिन हुने ग्रह बुध हो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह बृहस्पति हो। मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनिन्छ। अप्सनमा छ क र ख मात्र ठिक, अप्सनमा बीमा छ क र ग मात्र ठिक, सीमा छ ख र ग मात्र ठिक, डीमा छ ख मात्र ठिक। यसको सही उत्तर रहेको छ क र ख मात्र ठिक। हैन, यसको सही उत्तर रहेछ ख र ग मात्र, क को चाहिँ मिस्टेक भएको, यो चाहिँ मिले छैन हैन। बृहस्पति सबभन्दा छोटो हुने दिन बृहस्पति हो। 6 नम्बर प्रश्न रहेको छ उपग्रह दुई तलका मध्ये कुन कुन ठिक छन्? कमा छ उपग्रह दुई प्रकारका हुन्छन्, प्राकृतिक र मानव निर्मित। खमा छ पुच्छ्रे ताराहरूको आफ्नै प्रकाश हुँदैन। गमा छ सूर्यग्रहण औँसीका दिनमा मात्र लाग्छ भने चन्द्रग्रहण पूर्णिमाका रातमा मात्र लाग्ने गर्दछ। अप्सन एमा क मात्र ठिक, ग मात्र ठिक, सीमा क र ग मात्र ठिक, अप्सन डीमा सबै ठिक। यसको सही उत्तर रहेको छ अप्सन डी सबै ठिक। 1 एयु भन्नाले के बुझिन्छ? अप्सन एमा छ सूर्य र पृथ्वी बीचको दूरी, बीमा छ पृथ्वी र चन्द्रमा बीचको दूरी, सीमा छ पृथ्वीको व्यास, डीमा छ प्रकाश वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ए सूर्य र पृथ्वी बीचको दूरी। धन्यवाद। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब, फलो गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। धन्यवाद।